तिमीलाई आज मैले नुहाएर आऊ, हामी पोखरा जाने भनेको हो कि होइन भन त? कहाँ गएर
उतै गाडीमा झरेर आएको।
ट्रक हानेर? ए गाडी
गाडी आज बसमा आएको,
बसमा यहाँ आयो? को को आयो?
भाडा नि लिइनँ।
लिएन?
आज वा झोला बोकिदिएको थियो एकछिन, त्यही झोला बोकिदिएको छ त ठिक्क पैसा दियो, 200 दियो।
हो 200 दियो? खोइ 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 खोइ
दुई त 50, 100 भयो, एउटा 100, अन्त 200 भएन त।
अँ अनि खोइ खोइ हेरौँ। खोइ देखाउ न त, ल देखाउ।
पहिला भन्न त को यो?
अँ भयो भयो, देखाउ न त, देखाउ। यो तरकारी।
ए अरू मान्छे है, कहाँको हो भन्न, कहाँको?
अँ अरू मान्छे यसो गर त एकछिन। उता कहाँ हो दिदी तपाईँहरू घर?
कसो गर्ने?
पछाडि।
मेरो घर
अँ हेमराजले सोधेको कता अरे तपाईँ घर?
पछाडि
अनि उताबाट आउनुहुन्छ।
पानी खान्थ्यो, तिर्खा लागेको थियो,
पानी खाने हो? ल आऊ आऊ, म यहाँ किन्छु पानी।
फेरि वाक्किन्छु बस।
आरफुङ्गा हो उसको घर त।
मैले त एउटा पानी दिनु त। लाऊ झन् यसलाई पोखरा लैजाने भनेको
त्यो राजुको मात्रै होइन, त्यो राजुको भन्दा मुन्दिको बसमा
चिन्नुभयो? ल ल
मैले यत्रो सक्छ,
सकिहाल्छ नि।
फुकाल्दैन।
मैले त हेल्प गर्नु त। ब्याम्बो कटेजको साउ हुनुहुन्छ उहाँ।
ल तल बेडीमा मागेको त पानी कोहीले पनि दिएन।
हेलो दिनेश। ल सुपथ मूल्यमा हरेक चिजहरू खानासाना खुवाउनुहुन्छ।
भयो खै त
लौ न लौ, खोलिदिइ आउनु भयो त।
निकाल्दैन बिर्को।
निकाल न, निकाल त। ल
अहिले आधा खाइसक्थ्यो यार।
अँ त्यो नि यो समातिदिउँ।
कुन यो?
ए
ए मै समात्छु,
ल ल ल
सकिहाल्छ नि समात्नु, यस्तो होलोङ्गो नि गोरुङ्गो भए त समात्नु दिइहाल्थ्यो नि।
खाऊ न खाऊ। पानी तिर्खाएर आएर रहेछ।
ए
कसरी दिनुभयो त नि न्युरो?
50 हो।
हजुरहरूको ठाउँतिर कसरी छ गाइज है न्युरो 50 रुपियाँमा? पाते किन गाउँबाट आउँछ? कस्तो रसिलो छ हेर्नु न,
दिदी के गर्ने यो?
50मा यत्रो मुठा।
होइन के त्यो उसको पाता छ नि, त्यो
साग नि साग।
साग 50 हो लिइहाल्छ ठुल्ठुलो साग।
लाम्ला म त्यो के गर्ने
धेरै मेहनत गर्नुहुन्छ होला है यो
मिल्छ र?
निर्भय गरे नि बाबु, 2 दिनको 3 दिनको निर्भय।
यहाँ धुनु पर्छ, अन्त राम्रो मिलाएर पकाइदिने,
गाउँ गाउँमा। अहिले त पानी परेको है, फल्या होला मजाले,
ए पानी पऱ्यो नि एकजना मात्रै भए पो हुन्छ र बाबु, मान्छे खाइछ खाइछ।
ताती हुन्छ होला मान्छेको होइन?
भुताउने
सबैले बेच्ने त होइन होला, खाने होला।
खाने हो।
बेच्ने चाहिँ तपाईँ मात्रै होला।
ल्याउला नि। के हो?
अर्कोहरूले भेट्यो भने म मात्रै भेट्ने।
तिम्रो गाउँतिर पाउँछ यस्ता?
हाम्रो आमाले यता सुन त, सुन्नु न, हाम्रो आमाले धेरै चाहिँ ल्याएन, ल्याउनु त ल्याएको थियो, के अरे चार मुठा ल्यायो।
के के भने? ए कन्सुत्लेको साग हो यो।
दुई अब चार दिनलाई पुग्छ अब।
सुन न, यो जलको पाउँछ तिम्रो गाउँतिर?
कस्तो के हो जलको भने?
यो जलको, यो जलको के, यो जलको,
पनि पाउनु त पाइहाल्छ नि।
यो पाउँदैन? पाउँछ यस्तो
झल्को
जलको?
अन्त त्यो उनको झोलको।
हो?
ए
तिमी त बाइलोटको मासु खाने झन् सधैँ, अब के मन पर्थ्यो र? ल खोइ यसको बिर्को भान्जा, यसको बिर्को ल्याऊ त, लगाइदेऊ त।
ठिक्क भयो।
ए, तिमी हातमा किन यो लिएर हिँड त्यहाँ नि? यो यो
कुन यो
अँ
के गर्ने त?
यो किन लिएर हिँड्या त नि भने क्या?
के गर्ने भन्न?
बच्चालाई दिने नि घरमा। तिम्रो हाँस्ने बच्चा छ भने होइन,
के अरे सानोले उडाउनै जान्दैन,
सिकाउनु पर्यो नि त, बाउ भएपछि सिकाउनु पर्न,
हे उसले फुक्नै सक्दैन।
फुक्न सक्नु पर्यो नि त।
सानो हेर्नु त दिदी, सानो मुख छ।
कसरी हुन्छ भनिदेऊ न हेमराज, कसरी हुन्छ भनिदेऊ न त।
उवाई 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 भन्दै रुन्छ।
हो, कस्तो नरमाइलो छ रुँदो रहेछ है। ल नाच न त, अब मान्छेहरू नि आउनुभयो भने पैसा उठाइदिन्छु, पैसा नि दिन्छु। तिमी अब नुहाएर आएनछौ के रे? पोखरा जाने भनेको, अब पोखरा पहिला गएको गएन तिमी? पहिला गएको छ गएन पोखरा? अहिलेसम्म गएको गएन
एकजना सिंह त गयो।
हो? कोसँग?
के अरे त्यो के अरे सुस्मिता सिंह।
सुस्मिता के गर्नु गयो? घुम्न गयो?
फकाउनु।
फकाउन? सुस्मितालाई फकाउन गयो
त्यो केटाहरूले फकाएको जस्तो।
हो? के गर्नको लागि? बिहाको लागि?
बिहाको।
बिहा गर्नको लागि फकाउ हो?
अन्त भतियार नि हो।
ल ल ल नाच नि त एउटा, हुन्छ नयाँ भाकामा। अस्ति एउटा गीत गाएको थिएँ नि नयाँ, कुन गीत अरे?
त्यो
नयाँ नयाँ गीत आएछ नि त अहिले त।
होइन के अरे? गाउनु त एउटा गीत गाउँछौ? खोइ अघिको पैसा खोइ कति कमायो, खोइ देखाउ त, खोइ
200 के
200 खोइ हेरौँ।
हो के?
अस्तिको पैसा के गर्यौ?
कुन
अस्तिको 500 रुपियाँ।
मासु लग्यो।
मासु? मासु त यहाँ मैले किनेर पठाइदिएँ होइन, तिमीले आधा मैले आधा पैसा किनेर पैसा हालेर
अन्त खुर्सानी लग्यो,
लगेन। खुर्सानी त लगेन।
पियाज लग्यो।
कहाँबाट?
त्यो
गाडीमा हालेर पठाइदिएँ होइन मैले तिमीलाई
कहिले
अस्ति। सबै बिर्सिन्छ, गरेको गुणहरू जति सबै बिर्सिन्छ।
घर जाने बेला
अँ,
कुन गाडीमा?
रातो छाला भएको गाडीमा।
त्यो कुकुरी जाने बेला।
अँ, रातो छाला भएको गाडीमा। ल बन्दीपुर जाउँला भन न, ऊ मान्छेहरू नि आयो के। ल बन्दीपुर जाउँला भन न, मान्छेहरू नि आयो के। ल ल ल ल्याऊ म समाइदिन्छु। ल बन्दीपुर जाउँला सँगै बसौँला भन ल।
के?
ल ल ल ल मान्छे आएको बेला चाहिँ नाच्दैन अनि। ल ल ल के हो हेर काँडा हेर, दुःख ल्याउ त, यो काँडा फाल्नुपर्छ।
मैले टेकिदिएर।
अँ ल ल ल बन्दीपुर जाउँला ल, ल्याउ म राखिदिन्छु।
ए
गरम एकपल्ट, गरम एकपल्ट।
ल ल
जान्छ र?
जाने छ नि, तिमीले मात्रै जान्छ त।
मैले त झन् ठुल्ठुलो बनाउँछ,
बन्दीपुर जाउँला सँगै बसौँला।
फर्सीको डल्ला जत्रो।
ल ल ल हेमराजले सेल्फी हानौँला ल।
के के भनेछ के तपाईँ नि?
बन्दीपुर जाउँला के, बन्दीपुर जाउँला। अलिअलि भन्यो भने पैसा कमाउँथ्यो यसले।
आज त कहाँ हेर्नु त, कान्छी दिदी सँगसँगै आएको
ओ कान्छी दिदी त
होइन के बगेको
ओ कान्छी दिदी हो।
चिनिन?
अह
कस्तो हो त, तिमी पनि नचिन्दो रहेछ,
को कान्छी दिदी हो?
नचिन्दो पो रहेछ।
को कान्छी दिदी हो र?
बगेको त नि।
बगाएर ल।
वाह वाह, के भन्छ के?
ल ल ल बन्दीपुर जाउँला ल। ल के ल छिटो,
कुनै मान्छे आएको बेलामा नाच्दैन, अनि मान्छे आएको बेलामा नाच्नु पऱ्यो नि छिटो।
उतातिर नगएको भएर होला।
अँ ल, सबैले दिनुहुन्छ अरे पैसा, ल छिटो।
सबैले दिने, ऊ त्यो दाइले मात्रै होइन सबैले दिनुहुन्छ। ल
झन्डै सुतिगयो।
रक्सी खाएन जस्तो छ, त्यही भएर चाहिँ कन्फिडेन्ट छैन आफूमा आज। ल
बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला भन्ने हुँदैछ।
स्वर नै सुक्या रहेछ।
बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी बनाउँला।
खाने आउन तिमी पनि मिसिन।
जानु नाच्ने भए नाच्नु न, रमाइलो गर्नु। हेमराजलाई भेट्नु त भाग्यमानी हो यहाँ बन्दीपुर आएर। कति मान्छेहरू यहाँ हप्ता दिन बस्दा नि भेट्दैन हेमराजलाई। बुम भयो भयो, गुम पुङ गुम्बुङ उता नि गुम्बुङ गरिदिउँ न, उता नि गुम्बुङ।
उता पनि भुङ
कहाँबाट आउनुभयो हजुरहरू?
हामी बुटोलदेखि।
हजुर बुटोलबाट आउनुभयो। ए त अलिअलि यसो छ भने सहयोग गरिदिनु हजुरहरूले है। माग तिमी आफूले माग त यहाँ टोपीमा। अँ बिचरा
ए
बेलुका मासु लैजान्छ बिचरा। ल अलिअलि।
ए टोपीमा, ए म त टोपी देखेर हो नि त, छैन क्या भन्नु, दुईवटा टोपी रहेछ त।
अँ दुईवटा टोपी, एउटा थाप्नको लागि एउटा उसको लागि।
मासु र कोक खान्छन् कि उनले।
हजुर यहीँ हो बस्ने?
अँ मासु र कोक। ल धन्यवाद। ल के भन्नुभयो हेर त दिदीले के भन्नुभयो?
हजुर यहीँ हो बस्ने?
ठिक्क बस्ने।
तिमी बन्दीपुरमै बस्ने हो कि कहाँ गाउँमा हो बस्ने?
जय भानी।
ससुराली बस्छ?
कता कहाँ
ससुराली हाँ उषाको घरमा।
को त्यो भने
बुढीको नाम नै बिर्स्यो।
को कता पत्तीको?
उषा भन्ने हजुरको बुढी हो?
मनिषा कि उषा भन्छ नि?
अच्छा मनिषा हो क्या हो?
ए ए त्यहीँ बस्ने हो।
अँ मनिषा हो, त्यहीँ बस्छ।
खै त मनिषा अनि?
घरैमा त्यो नाङ्लो बुनिरहेछ।
ए हो,
अँ चर्को घाम छ, यसलाई अलि शीतलमा राख्नु पर्यो। हजुरहरू शुभ यात्रा, हस् राम्रोसँग जानु।
हस्
ल ल ल हात मिलाइदिउँ ल।
ल हुन्छ, गुड लक।
ल ल
मासु खानु ल बेलुका गएर, कोक पनि खानु ल।
हस् भन ल,
हस्
ल रक्सी नखानु ल।
रक्सी नखानु भनेर ल।
ल ल
अँ ल फोटो
फोटो खिचौँ न है, फोटो
हजुर।
खिच्नु भयो भने खिच्नु।
खिचौँ है
हाँस्देऊ।
हाँस्दै हाँस्दै भिडियोमा बोल न, भिडियोमा।
भिडियो।
ए
हजुरहरूको भिडियो त्यो पनि आउँछ च्यानलमा,
फेरि एकचोटि हाँस्यो त।
तैँले यस्तो गर न।
ल फेरि एकचोटि हाँस्यो त।
युट्युब च्यानलमा है, हेर्न सक्नुहुन्छ।
ल ल ल
ल भयो भयो भयो,
ल भयो,
रक्सी नखानु ल, ल मासु खानु ल।
ल ल
गुड लक।
ल
ल
हुन्छ ल है।
शुभ यात्रा हजुर।
फेरि भेटौँ ल है।
हस् ल
अर्कोचोटि जहिले भए नि।
हस् हस्।
ल ल
ल ल
ल हिँड हिँड, शीतलमा दौड्यो दौड्यो दौड्यो, शीतलमा हिँड नि, शीतलमा घाम भयो घाम भयो।
कहाँ
ल आऊ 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 त गन्नी। 100 रुपियाँ जे होस् 100 रुपियाँ भने नि कमा।
डुम्रे जान
आउन
लाको हो बस हेरे त, डुम्रे जान लाको र
लौ लौ त, यो चुरा कसले लगाइदियो कि हरियो चुरा भनेको? भने म त अचम्म लाग्छ होइन, कसको चुरा हो यो? तिम्रो घरमा साँच्ची बुढी छ कि छैन भन त? सबैले सोधेको सोधै सोधेको सोधै गर्नुभयो क्या मलाई त।
छ के?
छ? कतिवटा छ ल भन त, बुढी कतिवटा छ तिम्रो?
छवटा
6वटा छ। के के हो नाम? एउटा त मनिषा हो, अनि सुस्मिता, अनि अरू?
एउटा सुस्मिता, एउटा मन्जु।
अलि यता आउन, अलि यता आउन, घाम भयो के, घाममा नबस न, यता आउन, शीतलमा आउन, शीतलमा यता सुन न, पाएन बिचरा, उता जानै पाए छैन अनि त्यही भएर लाउ न, लाउ पैसा समात न, लाउ त।
कहाँ र? ए
म लिइदिउँ पैसा।
उयो हेर त, दिदीले लिइदिने हेर नत्र भए। औषधि खायो?
हजुर
औषधि खायो?
खाएर आयो के?
ठुलो र सानो मिलाएर दुईवटा सानो एउटा ठुलो मिलाएर खायो?
अँ
खायौ नि, भात खायो?
भात त धेरै खाइन त, त्यो आधा आधा थाल खाछ।
भोक लाग्यो हो? भोक लाग्यो? चामल त्यही भएर लैजाऊ लैजाऊ भन्छु त नि, त्यही भएर।
पेटभरि भात खान पाएन।
चामल नभएर रे।
चामल नभएर हो, चामल नभएर हो।
ए
हाँ ल समात, चामल नभएर हो हेमराज, किन थोरै भात खायो आज? यता आउन, के शीतलमा आउन, एकछिन शीतलमा बस, शीतलमा बस न, छारीमा बस न।
कता
खै आज त जिस्काउँदा पनि जिस्काउनु मलाई, कस्तो घाम चर्केको है।
हो त, फेरि पानी यतै आउँछ नि।
गाउँमा के गर्दै बस्छौ तिमी? हिजो के गर्यौ दिउँसो गाउँमा? भैँसी काट्या ठाउँतिर गयौ?
घाँटो नाचेकोमा भात खायो।
घाटो नाचेको ठाउँमा के पकाएर रहेछ?
एउटा बराबर डेक्ची छ, ठुल्ठुलो।
अँ अँ
एउटा डेक्चीमा भात, एउटा डेक्चीमा तिहुन।
अँ के तिउन
बाहिर ल्याएर रहेछ कि।
जहिले पनि बाइलोट मात्रै पकाउँछ? भैँसी होइन
त्यो त ल्याएन पो,
राँगो के राँगो
ल्याएन त नि।
लिएर आएन? पेटभरि खायो
अलि खानु पाएन क्या हेमराजलाई अलिअलि।
अहिले? ल हेर्नु गाइस, रक्सी खान नपाएपछि ल हेर्नु यस्तो हुन्छ हेमराज, न जोस न जाँगर न इनर्जी, बित्तार लाग्छ होला।
पाएन, अलि फुर्ती आएन हेमराजलाई।
मेरो कति छ म ठ्याक्क
अहिले रक्सी खाने बानी परि आयो। भोक लाग्यो? नत्र भए भात खुवाउनु पर्यो। हाँ भोक लाग्यो?
के
भोक लाग्यो? हाँ
अन्त के खुवाउने भने
के खान्छ?
के हुने?
भात खाने हो?
छैन, ठुलो छैन रे।
हाँ भन त, भात खान्छौ
त्यति एक बिटा भने अड्ने छ।
कि चाउमिन खान्छौ? यता आउन, शीतलमा आउन, शीतलमा आउन, शीतलमा।
कस्तो
भन त, भन त, के खान्छौ?
एक बिटा पो अड्ने छ, दुई बिटा।
भोक लाग्यो?
मोमो खाने
हे थुक्नी लेखा घुटुक्क।
तान्न ल।
चाउमिन मोमो भात के खान्छौ? के खाने हो? यस्तो
खानेकुरो
यस्तो ट्वाक ट्वाक खाने हो
त्यो नखाएर फुर्ती नआएको जस्तो छ क्या हेमराज।
खाना छैन।
खाना भात? ल हिँड उता हिँड,
त्यहाँ पो रे, कहाँ त्यहाँ पो दिन्छ?
होटलमा भन्नु पऱ्यो नि त। ल हिँड, म खुवाइदिन्छु। ल हिँड। ए भात नखाएको भएर रहेछ,
अलि त्यो आएन हेमराजलाई। पानी ल्याए।
घरबाट लहाडिदियो जस्तो छ यसले। घरको कामहरू मान्दैन होला, आमा बाउले भनेको मान्दैन होला, दाइ दिदीहरूले भनेको मान्दैन होला, घरबाट खेदाइदियो होला। भातै नखाइकन आयो, भोक लाग्यो। ल आऊ आऊ आऊ, छिटो आऊ त। माइल दाइ खाना गरिदिनु न एउटा हेमराजले। ल ऊ त्यहाँ हिँड्नु त।
खाना बनाइदियो एउटा। भेज खाना होइन?
अँ
भात खाएन आज घरमा?
भात खायो खाएन?
खाना लगाइदियो त्यो एउटा। अलिकति सक्यो होला फेरि।
ल आऊ यहाँ आऊ। घाम घाम हिँड्यो, भात नखाइकन हिँड्यो, रक्सीको भरमा हिँड्यो।
यहाँ
अँ अँ बस।
यहाँ ए।
के भने माया लाग्छ भनेको मान्दैन। आजभोलि त झन् मन पेट पाएको छ, मेरो मन पेट पाएको छ, मलाई जिस्काउँछ, मलाई नि मैले भनेको नि मान्दैन।
यसको यो उदासीपन चाहिँ देख्न सक्दैन क्या मैले। कति भयो टोटल पैसा भन त? कति भयो टोटल पैसा?
ठिक्क।
के को तरकारी खाएर आयो?
दाल हो दाल।
कालो दाल खायो? अलिकति ल्याइदिनु पर्थ्यो नि त, दाइलाई नि मिठो लाग्छ कालो दाल त। तिमीलाई नम्बर कसैको नि थाहा छैन घरमा, घर परिवारको कसैको नम्बर नि तिमीलाई थाहा छैन। नम्बर थाहा भएको भए मैले कन्ट्याक्ट गर्थेँ, हेमराजलाई नुहाएर पठाइदिनु है, सफा भएर पठाइदिनु है भनेर भन्थेँ। अनि हामी पोखरा जानुहुन्थ्यो। हरेक भिडियोमा पोखरा जाने मात्रै कुरो गरिएछ, तर जान चाहिँ पाएको छैन हामी। तिमी रेडी भएरै आइदिन्नौ। कपडा हेर यस्तो फोहोर गराएर कपडा। अहिले यत्तिको मोडमा छ होइन, यस्तो मोडमा छ। अहिले एकछिनपछि हेरौँ है, घर जाने बेलासम्म हेरौँ कस्तो मोड हुन्छ केटोको, टुवा गान नपाएर। झगडा गरेर आयो क्या घरमा? हो, झगडा गरेर आयो? गरिनौ? किन आधा थाल मात्रै भात खाएर आयो त नि? चामल छैन घरमा? चामल छैन घरमा
अन्त थियो त्यो भात पकाइरहेको थियो,
हो? किन थोरै?
पाक्नु ढिलो भएर म आइगएको।
किन त किन पाकेर अनि खाएर आउने हो नि त, अनि किन हतार गरेर आएको त नि? ठिक छ, अब भात पाक्दैछ, अब भात खाऊ। भात खाएर यस्तो घाम घाममा चाहिँ नाच्न नजाऊ है, अरू ठाउँमा नजाऊ। यस्तो घाममा चाहिँ ननाच क्या,
कहाँ त
घाममा ननाच, ढल्यो भने तनाव हुन्छ यस्तो चर्को घाममा। तिमीले पक्कै अब यहाँ म निरडी अब गएपछि कतै गएर रक्सी खान्छौ, मलाई थाहा, त्यो भन्नै पर्दैन। ल यहाँ हाम्रो हेमराजलाई घिउ छैन? घिउ नै हाल्दैन। ल तान पर्ख है, अलिकति समत त, अलिकति म यता तानिदिन्छु यो कुर्ची। ल ल हामीले किनेको पानी हो यो। ल हिँड त, हात धुन हिँड पहिला।
राम्रै छ।
ल नो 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 हुँदैन बाबु, पहिला आऊ त, आऊ यहीँ त हो नि हात धुने। ल आऊ आऊ भनेको मान त, ऊ त्यहाँ हो, ऊ त्यहाँ हो, आऊ आऊ त, हात धो, आऊ न आऊ न, होइन आऊ न, हातले खान्छ होला उसले।
कहाँ जता धोइ नि भइहाल्यो नि। के
हातले खाने हो?
अँ हातले खान्छ।
हातले हो?
अँ
के हो यो?
पापड हो पापड।
फुरौला।
ए
ओ तेरो फुरौला। आऊ न
दाइ दाइ खै बोले दाइ के छैन?
आउनु के, खुर्सानी खुर्सानी। ल आऊ त आऊ त, हात धुने अनि आउनु आउनु भनेको त मान, ऊ त्यही धारामा आउँछ नि।
खै त पानी, खै धारा? ए
ल आऊ त,
ल त
ल आऊ, ल ऊ त्यो साबुन छ, साबुनले हात धो।
भयो साबुन त यसै हो कि
कहाँ त्यसरी यस्तो छ हात नि, यस्तो फोहोर छ, नङ त्यस्तो छ।
केही नै हुन्न के, केही नै हुन्न।
अलि मजाले दुईवटा हातले, दुईवटा हातले है, दुईवटा हातले।
ल
सुक्यो धारा नि सुक्यो भयो।
ठिक्क,
ल ल ल
धेरै पर्दैन के।
ल ल जाऊ। यो झोला कहिले छोड्ने भएन। सुत्दा तिमीले त यो झोला त सुत्दाखेरि नि लाउँछौ क्या हो?
कुन कुन
भिरेरै सुत्छौ क्या हो त्यो झोला?
सुत्ने बेला त फुकालेर एकपट्टि राखेर सुत्छ त्यो ओछ्यानको छेउमा।
हो? ए ल खाऊ।
पिरो छ यो।
अँ अँ पिरो छ।
ए यिनीहरू झिक्दिनु न बुटकोहरू, त्यता राखिदिउँ। यो नि
दही ल।
कति सानो बुटको हो।
अँ
यिनीहरू के हो? ए
तरकारीहरू हो।
यो त कतिलाई
अँ खाऊ। बिचरा भोको आएर रहेछ।
यो के हो?
त्यो सलाद हो त्यो।
यो के यो?
त्यो तिमीले नि लथ्यौ त अस्ति किनेर, 50 र 10 को किनेर लगाएन अस्ति त्यस्तो
कतिवटा?
तिनवटा।
त्यस्तै हो।
अँ काँक्रो भन्छ त्यसलाई, काँक्रो। मासु नै खान्छौ? ओए मासु छैन? मासु चाहिँ छैन अरे।
यो के हो?
कुन
यो छेउको
त्यो खै के हो, हेर न, खाएर हेर न, खाएर हेर न के हो, खै मलाई थाहा छैन।
रोहित बराबरी नै आएको थियो
हो?
अस्पतालमा के, उसको सानो छोरालाई जचाउनु
ए रोहित,
बराबरी आएको थियो कि।
तिमीले त तिम्रो बुढीलाई कहिले पनि ल्याउँदैन त, किन बन्दीपुर ल्याउँदैनौ तिमीले?
जुन जाम भनेको मानिन,
मानेन? ए
त्यो त त्यसलाई त्यो नि किन्दै नदिने, त्यो पैसा पनि नदिने,
कसलाई दिन्छौ त
के
पैसाहरू? अब कसलाई दिन्छौ त बुढीलाई नदिए?
मै राख्ने नि।
कि ब्याङ्कमा राख्ने? ब्याङ्कमा
ब्याङ्कमा कस्तो ब्याङ्कमा?
ब्याङ्कमा पैसा राख्ने हो नि त। भोलि पर्सि तिम्रो छोरो ठुलो भएपछि काम लाग्छ, तिमी बिमारी भएपछि काम लाग्छ, आमा बा दाई दिदीहरू बिरामी भएपछि काम लाग्छ त्यो पैसा। ब्याङ्कमा राख्ने हो नि त पैसा कमाएर त।
यो के हो?
अचार होला खाऊ,
पिरो छ
खाऊ न, मलाई पनि थाहा छैन। गर्मी कारणले होला नि है, बन्दीपुर नै मान्छेहरूको आगमन अलिकति कम देखिन्छ। बाह्य पर्यटकहरू अलिकति देखिए पनि आन्तरिक पर्यटकहरू चाहिँ अलिक कम कमै छ है बन्दीपुरमा।
यो, यता राख्नु त यहाँ
मान्छे मान्छे अँ म खोलिदिन्छु।
यी के
ल ल
यसलाई के भन्छ अरे?
त्यसलाई गोलभेडा,
भन।
गोलभेडा भन्दैन त त्यसलाई?
हजुर।
हो के? मैले त त्यसलाई गोलभेडा नै भन्छु। दाल हाल नि, दाल हाल, ए दाल यहाँ छ, निस्तो भात नखाऊ, दाल हाल ल।
ए अन्त त्यो नखाने भन्न।
अँ, दालहरू सबै मिलाएर खाऊ न, दाल हाल। यहाँ दही छ, दही पनि खाऊ। आज त घर गएर नुहाऊ है, नुहाऊ है घर गएर, फोहोरी भछौ। आमालाई नुहाइदियो भन। तिमी आफै नुहाउन सक्छौ कि आमाले नुहाइदिनु पर्छ तिमीलाई? आमाले नुहाइदिनु पर्छ कि तिमी आफै नुहाउन सक्छौ?
मै सक्छु।
हो, धेरै पिरो नखाऊ, चर्को घाम छ, पिरो खाने, रक्सी खाने, घाममा नाच्ने गरेपछि बिरामी हुन्छ। धेरै मान्छेको ग्रुप आयो भने यसकै झल्को लाग्छ मलाई। यसले पैसा कमाउँथ्यो, यसलाई अलिकति भने पनि पैसाको आर्थिक स्थिति अलिकति परिवारमा टेवा पुग्थ्यो भन्ने धारणा हुन्छ क्या मलाई। त्यो हात राम्ररी नै धोएन, नङ काटौँ भन्यो नङ काट्नको लागि दिँदैन, नङभित्र फोहोर छ। अस्ति त काट्दै हो के अरे, हात खुट्टाकै नङ काट्दै हो, नङ यत्रो यत्रो छ। घरमा जाऊ अनि घरमा गएर नुहाएर अनि भोलि रेडी भएर आऊ न त, नत्र भए भोलि जाने हामी पोखरा, नत्र भोलि जाने नि त हामी पोखरा। सफा भएर आऊ, रक्सी नखाइकन। रोशन पानी दिएन? अँ, नर्मल छैन, नर्मल दिएन।
त्यो त थापेकै छैन कि।
हो, खोइ यो खोल त, खोल्दै त भात थप्दै। अनि अन्त किन बिहान बिहान कराइरहेको थिइस् त कोसँग?
कहिले हो र?
टोइलेटमा गएर पैसा मागिरहेको थिइस् त।
टोइलेटमा कहिले गयो टोइलेटमा म?
अँ, टोइलेटमा को गयो भनेर पैसा मागिरहेको थिइस् त। पर्ख है, भात ल्याइदिनु नि त। यो खाऊ त, यो दही खाऊ त, दही खाऊ त, सुरुपा खाऊ त, मिठो हुन्छ, खाऊ त।
नमुचिकन
अँ, कसरी खान मन लाग्छ त्यसरी खाऊ खान त, बिर्स्यो कि भनेर।
खोइ त कति कलिलो यार।
अँ, म भोलि भनेपछि ढुक्क भएर बसौँ त। भोलि आउँछौ तिमी? नुहाएर भोलि आउँछौ पोखरा जानलाई? रेडी भएर आउँछौ भोलि?
कसले ल्याइदिन्छ?
कसले ल्याइदिन्छ? बसले। कसले ल्याइदिनु? बसले ल्याइदिन्छ। बसमै आऊ। मान्छेहरू है नेगेटिभ तरिकाले भन्छ कि पोजिटिभ तरिकाले भन्छ है। म हेमराजलाई त्यस्तो गरेर नचाह्यो, त्यस्तो गरेर अरूसँग पैसा मागेर उठाइदिन्छ, उसले चाहिँ केही दिन्न, उसले चाहिँ दिन्न भनेर भन्ने कुराहरू नि मैले धेरै कमेन्टहरूमा देखिरहेको हुन्छु क्या। ए यार कमन यार, मैले हेमराजको लागि के गरेछु र कसो गरेछु भनेर मैले बताइरहन, आफूले आफूलाई मैले म पाइ भनिरहन पर्छ जस्तो मलाई लाग्दैन क्या। मैले क्यामेराको अगाडि उसलाई पैसा दिन पर्छ, देखाउन पर्छ भन्ने म ठान्दिनँ क्या। कमन यार, बुझ न तिमीहरू यार, उसको र मेरो सम्बन्ध अहिलेदेखि मात्रै होइन के, अहिलेदेखि मात्रै सम्बन्ध भएको होइन। उसको र मेरो सम्बन्ध भनेको आजभन्दा 15 वर्ष अगाडिदेखिको सम्बन्ध छ। ऊ आउँछ दाइ भनेर आउँछ, ऊ म नाच्छु भन्छ, मलाई पैसा दे भन्छ, मैले दिएर पठाइदिन्छु है। मैले त्यो कुराहरूको कहिले पनि हिसाब किताब मैले कहिले पनि गरेको हुँदिनँ, कहिले पनि त्यो देखाएर चाहिँ आफूले आफूलाई चाहिँ माथि बनाउन मैले कहिले पनि खोजेको हुँदिनँ क्या। तर यस्तो कुनै तत्त्वहरू छन् है, त्यो मान्छेहरूले बोलेको सुन्दा र भनेको सुन्दाखेरि मन दुखेर नि आउँछ एक हिसाबले होइन। मानवता त हो, मानव नि हो नि त, त्यही कारण रिस पनि उठेर आउँछ क्या फेरि अब होइन। कमेन्टमा भनिदिउँ जस्तो पनि लाग्छ होइन, कुरा गर्नु पनि मन लाग्छ, तर नमजा लाग्छ क्या मलाई। म देखाइरहन मलाई, म त्यसको कमन यार, मलाई त्यस्तो गरिरहन मलाई मन लाग्दैन क्या, त्यो हो क्या। अनि अर्को कुरो भनेको हो हेमराजको केही कुराहरू हो। हेमराज म बिना हेमराज छैन, हेमराज बिना म छैन क्या। सबैभन्दा पहिला इन्टरनेटमा अपलोड गरेको भिडियो भनेको नै हेमराजको मैले हो क्या। अहिले हजुरहरूले मैले खिच्छु र हजुरहरूले देख्न पाउनुहुन्छ, खुसी देख्नुहुन्छ, तपाईँहरू पनि मुहारमा खुसी आउँछ होइन। मैले हाल्थिनँ भने तपाईँले चिन्दा पनि चिन्नुहुन्थेन यो भाइलाई होइन, के छ कसो छ नि थाहा हुन्थेन नि त तपाईँहरूलाई। त्यो हो कि एक हिसाबले यो मेरो मसँग परिपूरक छ के, यो र म एक अर्कामा परिपूरक छ क्या, त्यो हो कुरो। त्यही भन्न चाहन्छु। अब अझै ओइ रोशन, खाना ल्याइदिएन यार, मैले खाना ल्याइदिएन भनेको झन् पुग्छ पुग्छ कि हो? खाना ल्याइदिने हो, खाना ल्याइदिने कि के गर्ने हो? पानी खाऊ न, पानी खाऊ।
खाइसक्यो।
खायो धेरै?
अघि खाएको देखिनँ।
खायो। धेरै धेरै खुर्सानी नखाऊ त, कति धेरै खुर्सानी खाएको?
दुईवटा पो रहेछ नि,
त्यत्रो खुर्सानी सक्यो भएर जम्मा।
दुईवटा पो रहेछ नि बोतल क्या।
दुइटा लिएर आऊ नि त। दुइटा किने हो नि त हामीले।
एउटा तिमीले एउटा फर्स्टमा किन्यो
त्यो फर्स्ट सुरुमा किनेको, यो सेकेन्ड सुरुमा।
त्यो नि त
यति चाहिँ मैले खाएँ पानी यति।
त्यति ठिक्क एक मुख।
ठिक्क। एक मुख यतिले पुग्छ कि भात थप्ने हो भन त? एक थाल थप्ने हो चाहिँ?
कुन त
ए बाबा तिमीले खाने हो, तिमीलाई भोक लागे अझै भने थप्नु पऱ्यो, नत्र भए अहिले थपेर फाल्ने गरेर चाहिँ।
अब के त उसो हेर्दा धेरै पर्दैन अलिकता।
हो ल ल ल ल खाऊ खाऊ, त्यो खाऊ त ल।
पहिला भ्याउने यो यिनीहरू
भ्याउ।
के हो बोक्छ जस्तो के हो?
बस होइन क्या त्यो, जिप हो जिप।
के हो त्यो? साँच्ची जीप हो र?
ए बाबा तिम्रो गाडी अहिले आउँदैन, 4 बजे आउँछ।
अझ जीप हो र कि ट्र्याक्टर?
अँ तिम्रो गाडीले त उडुली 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 भन्छ भने होइन त, भनेकै छैन नि यो गाडीले त। त्यही कारणले मलाई होइन थाहा हुने मान्छेहरूले त अब यसले गर्छ गरेछ भन्ने, अब उसको घर परिवारलाई ढुक्क छ होइन, मसँग छ भनेपछि उसको आमा बुवाहरू सबै ढुक्क हुनुहुन्छ, उनीहरू ढुक्क हुनुहुन्छ होइन। तर यहाँ दुई चारजना मान्छेले मलाई धेरै नराम्ररी भनेको पनि छन् क्या, त्यही कारणले मलाई अलिकति नमजा लाग्छ। अब हेमराजको र मेरो यो गन्तव्य कहिलेसम्मको लागि हो यो मलाई थाहा छैन। अहिले फिलहाल जे छ जस्तो छ।
खाना ल्याएन? के चाहियो खाना?
खाना थोरै हालिदिनु है दाइ, थोरै थोरै, भात नफालोस् है,
कति खान्छ?
धेरै त पर्दैन।
पुग्छ
थोरै त त्यति पनि नहाल्नु।
पुग्छ
अँ भयो भयो।
अब यति एक मुख
एक मुख। अरू
ठिक्कै अरू
तरकारी
दाल ल्याइदिनु, दालहरू पर्छ कि।
ए
के खाने
ल हाम्रो दाइलाई नि बिग साउट आउट दिन चाहन्छु है।
बोल न।
अब यति
बन्दीपुर आउनु भएछ भने हजुरहरू नि है बन्दीपुर ब्याम्बो कटेजमा आउनुहोस् होला, सुपथ मूल्यमा खानाहरू खुवाउनुहुन्छ दाइले, हाम्रो माइला दाइनिर।
यता यता अब यति भए पुग्छ, आगैहाल्छ।
हो ल ल ल खाऊ ल,
अब मलाई कहिले नि भोक लाग्दैन।
हो ल, त्यही हो नि त मैले चाहेको त्यही हो।
दुई फेरा खाइने है,
अँ त्यही हो, अँ
फर्स्ट सुरुमा एक फेरा, अन्त यो हालेको सिन दुई फेरा।
अँ चाहेकै त्यही हो नि त मैले।
अरू तरकारी अझै
हजुर ए
तरकारी कति हाल्ने हेर।
फाल्नु भएन फेरि,
हेर्नु न, कहाँ यस्तो पो फालिरहने, यस्तो नि यस्तो नि।
अँ त नि,
म त मिठो लाग्छ
सबै खानुपर्छ।
अँ
तरकारी पुग्छ कि पुग्दैन हेर तरकारी
हेर त
यिनीहरू। ए
यो के यो हे त्यो तरकारी पुग्छ कि पुग्दैन
ए अलिकति भयो भयो।
भयो
अब दाइ अलिकता छैन यस्तो
के
दाल अरे, दाल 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 नाम आउँदैन तिमीलाई?
यो त ए हेर्नु त, यी होइन, यी यस्तो यस्तो त दिनु पर्दैन, यतिले पुग्छ।
अँ अँ हो अँ त्यो दही हो नि त, दही हो।
अन्त यतिले पुग्छ।
अँ
के बेच्नु छ?
अँ छैन, ठिक्क थियो, ठिक्क ठिक्क थियो।
कति थियो? अलिकता
अँ
बा अलिअलि पनि छ खै भने।
खाँदै गर, अँ खाँदै गर न, खाँदै गर
ल कचौरा राखिदिउँ, यहाँ हालिदिउँ,
ल।
यी त
यता हालिदिउँ, भयो ठिकै भयो नि होइन?
ठिक्क भयो। अब यति भए हुन्छ।
अँ
अब केही नि माग्नु पर्दैन,
अँ
ठिक्क भइहाल्यो नि, बलियो भइहाल्यो नि।
अँ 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 यही खुसी हो नि त चाहेको।
अब नाच्नु सकिहाल्छ। खुट्टा दर्रो गरेर
अँ बिचरा भातै नखाइकन आएर रहेछ अनि।
भात पो हाम्रो घरमा म हुँदा के हाम्रो घरमा भात पाकिरहेको रहेछ, अबेला भइगएर चरेर आइगएको
हो
त्यो कान्छी दिदी सँगसँगै।
हो
अन्त ऊ यो बस पार्कमा म झऱ्यो, अन्त उनीहरू गयो त्यही बसमा, त्यो रातो बसमा, त्यो बेदियाको बसमा राजुले
अँ ए ल ल अँ अँ
दिदी यता गयो।
ल ल ल
अब अर्कोचोटि भोलि पर्सि आउने रे उनीहरूले, त्यसो भनेर गएको छ।
हो तिमीलाई के ल्याइदिने अरे? हो तिमीलाई के ल्याइदिने अरे? ल अँ अँ यस्तै खेलाउने कुराहरू ल्याइदिने अरे तिमीलाई?
आउने बेला फेरि अर्कोचोटि ए अब होइन हेर त, ए यता यता घोप्ट्याइन्छ,
अँ
यो किन त्यो त चलाएर आएको?
होइन यस्तै ल्याइदिने हो भने क्या।
अन्त नि अलग्ग बसिरहोस् न, तिमी त चलाउँदो पो रहेछ, तिमी शरीर।
ल ल ल सरी सरी सरी, मलाई माफ गरिदेऊ भने हो क्या, सरी भनेको सर्नी भने होइन।
ए त्यो कान्छी दिदी के ल्याइदिन्छ भनेको?
अँ
एक जोर लुगा, अन्त दामीको टोपी, त्यो
अँ अँ डामेको?
दामी टोपी के योभन्दा पनि नयाँ, अन्त एउटा पैँत, अन्त अन्त एउटा घडी ल्याइदिन्छ अरे, अन्त के अरे खानेकुरो ल्याइदिन्छ अरे, अन्त अलिअलि नि पैसा दिन्छ अरे।
ए दामी टोपी। ए अँ अँ अँ। अनि अस्ति मैले दिएको घडी खै त? हो, ल ल ल।
त्यति भए बन्यो।
अनि मैले दिएको घडी खै त? लगाइदियो दाइले रन्जितले लगाइदियो है।
कहिले पठाएको थियो र?
अस्ति नै पठाएन मैले ओरेन्ज कलरको घडी।
त्यो म लाउँदै गइरहने
अँ अँ, लगाइदियो दाइले है, खोजिदियो है।
होइन पो चुरिगयो त्यसको छाला।
चुडी गयो, छाला चुडी गयो।
त्यस्तै यस्तो बाँध्ने त्यो गोलो क्या
खोइ त हाम्रो चुडिन त, हाम्रो त चुडिन नि त, तिम्रो कसरी चुड्यो त?
त्यो। यो त फलामको हो कि के को हो?
यो फलाम के हो? फलाम के हो? अनि ल्याउनु पर्दैन त। पिन फुत्क्यो, पिन फुत्क्यो त्यो म उसको के अरे घडीको।
के
ल ल, खाऊ त खाऊ त, चिसो भयो ल। कुरै कुरामा अल्झायो।
के चिसो भयो? के चिसो भयो भने
खाना चिसो भयो भने क्या।
ए तातो खाने?
अँ अँ, तात्तातै भन्दा खाने।
अन्त पेटभित्र अन्त चिसै हुन्न है, तातै हुन्छ।
अँ, चिसो। अँ
तातो भयो भने मलाई दिमाग आउँछ।
अँ, दिमाग आउँछ तिम्रो।
अन्त त्यो के के गर्नुलाई।
अँ, के के गर्नलाई सबै।